अनुप सुवेदीलाई पनि म मञ्चमा निमन्त्रणा गरेँ। त्यसै गरी ब्रजेश खनाल र कार्यक्रम सहजीकरणको लागि अन्वेष गुरुङलाई हार्दिक निमन्त्रणा गर्दछु।
पटकथाकार र फिल्म एकदम माया गर्नुहुने उहाँलाई पनि रहेको छ। त्यसै गरी हामीसँग प्यानलमा हुनुहुन्छ, तपाईँहरूले अब जो नामै काफी हुनसक्छ उहाँको चाहिँ दयाहाङ राई, अहिलेका समयका एकदम चल्नुभएका नायक र हामीसँग ब्रजेश हुनुहुन्छ, उहाँ पनि फिल्मको एकदम राम्रो समीक्षक हुनुहुन्छ र पटकथाकार र उहाँको अहिले पछिल्लो चरणको एउटा नयाँ परिचय पनि बनेछ। उहाँ एकदम राम्रो नाटक पनि खेल्नुहुँदो रहेछ र यसको चाहिँ आफै पनि एउटा दर्शकको रूपबाट उहाँलाई हेर्ने मौका पाएको थिएँ। बाथटब नाटक जुन हाम्रो कुमार नगरकोटीको द्वारा लिखित थियो। उहाँहरू सम्पूर्णलाई इलाममा एकदम स्वागत छ। हजुरहरूलाई सबैभन्दा सुरुमा मैले स्वागत गरेँ र यो प्रश्न सोध्नु आफैमा एउटा जटिल कुरा पनि रहेछ। अब मैले बेसी उहाँहरूको परिचयलाई योभन्दा बेसी बढाइनँ र म सिधासिधी प्रश्नमा गएँ र आजको यस सेसनको विषय रहेको छ करोड क्लब, यो वास्तविकता हो या अफवाह हो भन्ने कुरा रहेको छ र यो हाम्रो शीर्षक रहेको छ। मैले सुरुवात हाम्रो अनुप सरबाटै गरेँ। मेरो पहिलो प्रश्न छ, यो सेसनको पहिलो प्रश्न। पछिल्लो चरणमा मैले यो हेरिरहेको थिएँ, हेरिरहँदाखेरि केही फिल्महरू जसले चाहिँ यो करोड क्लब जुन भनेको छ फिल्मले चाहिँ ग्रस गर्ने जुन छ, कमाएको कमाउने, त्यसलाई सामान्य रूपबाट बुझ्दाखेरि करोडभन्दा माथि कमाउने कुराहरू जुन छ, यो कुरा चाहिँ वास्तवमा वास्तविकतै हो या अफवाह हो, यसलाई हामीले कसरी लिने? मेरो यो प्रश्न चाहिँ यही नै रह्यो अनुप सरलाई।
धन्यवाद। र यहाँ हामीलाई सुन्न बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि धन्यवाद। यो प्रश्न चलचित्र भनेपछि त्यसको दुईटा आयाम हुन्छ, एउटा त्यसको कमर्सियल भ्यालु छ, अर्को आर्टिस्टिक भ्यालु छ। भनेको यो कला कमर्सियल सम्भावना भएको अथवा व्यावसायिक सम्भावना भएको कलात्मक अभिव्यक्तिको माध्यम हो। र नेपालमा यसको कमर्सियल भ्यालुको बारेमा एकदमै धेरै चर्चा भइसकेको छ। चर्चा हरेक ठाउँमा त्यही विषयमा चर्चा हुन्छ। तर हामीले चर्चा गर्नुपर्ने, म आयोजकहरूलाई अनुरोध गर्ने के हो भने हामीले चर्चा गर्नुपर्ने नेपाली फिल्मको विकास सबै हिसाबले, यसको विस्तार सबै हिसाबले चर्चा गर्नुपर्ने, यसको कलात्मक पक्षको बारेमा, यसको सौन्दर्यको पक्षको बारेमा, यसलाई कलात्मक अभिव्यक्तिको माध्यम कसरी बन्यो कि बनेन भन्ने बारेमा, यसको बारेमा हामी चर्चा गर्नुपर्छ होला। र तपाईँको प्रश्नमै छ अफवाह हो या सत्यता हो भने, त्यसको सत्यता हो भने सत्यता पाउन त केही आधारहरू हुनु पऱ्यो नि। हामीले त्यो आधारहरू पाउँदैनौँ। फिल्म लाग्ने बेलामा प्रड्युसरहरूको चलिरहेको बेलामा प्रड्युसरहरूको आवाज हुन्छ कि ए हामीले कमाइरहेको छौँ, कमाइरहेको छौँ भन्छ। जब फिल्म हलबाट उत्रिन्छ अनि त्यसपछि उहाँहरूको रोना धोना सुरु हुन्छ फेरि कि यति घाटा लाग्यो, उति घाटा लाग्यो, यसो भयो त्यसो भयो। त्यो हिसाबले गर्दाखेरि यो हामीसँग अहिले पनि फिल्मको बिजनेस अथवा फिल्म इन्डस्ट्रीको रूपमा राम्रोसँग व्यवस्थित छैन। यसको लगानी र यसको रिटर्नको कुनै लेखाजोखा छैन। बक्स अफिस लागू भएको छ, त्यो बक्स अफिसको रेकर्ड के हुन्छ भन्ने अहिलेसम्म हामीले पारदर्शी रूपमा थाहा पाएको छैन भने अब यो करोड क्लब भनेको चाहिँ यो अफवाह नै हो कि भनेर मान्नुपर्ने बढी सम्भावना छ। त्यसको लागि मभन्दा बढी अनुभवीहरू यहाँ यता हुनुहुन्छ। दयाहाङजी अहिलेको अब स्टार हुनुहुन्छ, फिल्महरू एकदमै खेलिरहनु भएको छ। ब्रजेशजीले त एकदम लामो समय फिल्ममा बिताएर अनि यता लेखनतिर आउनुभएको हो। उहाँका थुप्रै फिल्मको उहाँ राम्रो पटकथाकार हो, तर त्यो कतिपय नै यहाँ छोड्नु भएको छ। यो बारेमा त उहाँलाई बढी थाहा छ। उहाँ त साइड हिरो भनेर उहाँले किताबै पनि लेखिसक्नु भएको छ। धन्यवाद।
म यता फेरि दया सरसँग जोडेँ। यसमा यो जस्तै अब पछिल्लो चरणमा हामीले देखिरहेको छौँ, यसमा मैले सोध्नै पर्ने कुरा चाहिँ के रह्यो भन्दाखेरि अब यसमा स्टारडमको चाहिँ कति हात रहन्छ। जस्तै अहिले पनि हेर्ने भने यो चाहिँ हामीले युट्युबतिर कमेन्ट देख्दै गर्दाखेरि दया दाईलाई मन पराउने जति यता हाजिर गरौँ भनेर एउटा लामो एउटा सेक्सनै हुन्छ कि, र त्यहाँनिर चाहिँ झनै झनै त्यो मासतिरको डिसलाइक भन्दा मुनितिर त्यो हाजिर गरौँको चाहिँ लाइकहरू बेसी हुने गरेको छ। यस कारणले गर्दाखेरि यो अब अघि अब कुरा त आएको छ, म रै पनि त्यो अब त्यो एउटा पाटा छ कलाको लागि र कला जीवनको लागि, त्यो एउटा जुन छ होइन, त्यो मनोरञ्जनको फेरि अर्को पाटा रह्यो। त्यसमा भन्दा पनि यो जुन फ्यान फलोइङको कुरा छ, यो फ्यान फलोइङको कुराले गर्दाखेरि चाहिँ यसलाई कतिको प्रभाव पार्छ? यो करोडको यो फिल्मले जुन बिजनेस गर्छ यसमा चाहिँ के कस्तो प्रभाव रहन्छ?
अब प्रभाव कुन हिसाबको प्रभाव भन्ने हो? पहिलो कुरा त जस्तो कि करोड क्लबसम्म पुग्नुको लागि कुरा के भने अनुप दाइले पनि भनिसक्नुभयो कि यसका टेक्निकल कुरा होला। पहिलो चाहिँ के हो भने टेक्निकल यो सामान्य एकदमै यो सामान्य कुरादेखि म जान्छु भनेको टेक्निकल कुरा चाहिँ के रहेछ भन्दाखेरि 1 करोड सिनेमाले कमाउँदा निर्माताले चाहिँ करिब करिब 33% चाहिँ भनेको 30देखि 33 लाख रुपियाँ चाहिँ निर्माताको हातमा पुग्छ। तर निर्माताहरू के भनिरहेको हुन्छ भने फिल्म चलिरहँदाखेरि करोड, 1 करोड कमायो, 2 करोड कमायो भनेको पैसाको तुजुक गरेर प्रचार भइरहेको हुन्छ। त्यसले चाहिँ मासमा यसले यसरी यति कमायो रहेछ भनेर बजारमा पुग्दाखेरि अर्को किसिमको हल्ला हुन्छ होला। त्यो हल्लाले चाहिँ आकर्षण गर्नुको लागि त्यो कोसिस गरिन्छ। तर अनुप दाइले भन्नुभयो जस्तो फिल्म उत्रिसकेपछि चाहिँ हिसाब किताब बल्ल थाहा हुन्छ होइन। त्यस कारणले त्यो अफवाह नै छ होइन टेक्निकली हेर्दाखेरि। र दाइले भन्नुभयो जस्तो सिनेमा साँच्चीकै करोड अथवा 25 करोड अथवा 10 करोड 5 करोड जति कमाए पनि त्यसले कमाउने भनेको अर्कै कुरा होला होइन। सिनेमाले भन्न खोजेको कुरा र सिनेमा मार्फत भनिएको कुरा अथवा सिनेमाले हामीले पर्दामा हेरिसकेपछि त्यसले देखाउने जन्माउने हामीलाई क्वेसनहरू, दर्शकलाई जन्मिने क्वेसनहरू चाहिँ कमाउने होला। तर अरू कुरा चाहिँ त्यो फरक कुरा होला। त्योसँगै जोडिएको हामीसँग जस्तो भनौँ न जोडिएका हाम्रा शुभचिन्तक अथवा प्रशंसकहरूले हामीलाई हाम्रो कामहरूलाई पछ्याइरहनु हुँदाखेरि त्यसले चाहिँ कतिको प्रभाव पार्ला भन्दाखेरि पनि कस्तो भने प्रभाव चाहिँ त्यतातिर पार्ला कि जो चाहिँ नि साँच्चीकै करोड क्लबतिर चाहिँ पार्ला भन्नाले हाम्रा कति चाहिँ नि साँच्चीकै राम्रा शुभचिन्तकहरू हुन्छ, हामीले जस्तै काम गरे पनि उहाँहरूलाई अच्छा लाग्छ। अच्छा लाग्नुको पछाडि त्यो सिनेमाले दाइले भने जस्तो अर्को पाटो चाहिँ नि खुस्किराखेको हुन्छ कि होइन। तर त्यो चाहिँ एउटा प्रचार गर्ने शैली नै हो। करोड करोड कमायो अथवा मलाई पनि थाहा छ कि धेरै मैले गरेकै सिनेमा कुनै सिनेमाले धेरै पछि करोड कमायो, करोड क्लबमा छिर्यो भन्ने खालको न्युजहरू आएको मैले पनि थाहा पाएको, अनुभव गरेको हो। तर त्यो त्यसरी जाँदाखेरि त्यसले त प्रभाव त पार्ला, तर त्यो करोड कमाएका अथवा यसरी देखिएका कामहरूलाई हामीले आफै विश्लेषण गर्नुपर्छ कि कसरी कमाइरहेको छ, त्यतातिर चाहिँ जानु पर्ला।
धन्यवाद। म फेरि यता ब्रजेश दाईतिर आएँ। यो जुन काम गर्नुभयो पटकथा तारकुरीबाट, र त्यस कारणले अब यो हिसाबबाट हामीले केलाउँदै जाँदाखेरि यो जुन एउटा लामो आयाम छ, एउटा लामो समय छ, आयाम पनि नभनिहालौँ, समय जुन छ, समय यो कालखण्डमा चाहिँ गुणस्तरीयताको हिसाबलेदेखि लिएर चलचित्र, नेपाली चलचित्रको जुन कुराहरू छ, विभिन्न कुराहरू छ, ती कुराहरूमा चाहिँ के रूपान्तरण केही भएका छन्? यसलाई के हामीले कसरी हेर्ने, यसलाई गुणस्तरीयताको हिसाबले के कति विकास गर्न सकेका छन्?
बाउन्सर फ्याल्नुभयो तपाईँले। म यही करोड क्लबको अफवाह के हो भनेर सोध्नुहुन्छ होला भनेर त्यसको लागि उत्तर दिनको लागि तयार भइरहेको थिएँ, तपाईँले मलाई अर्कै प्रश्न सोध्नुभयो।
होइन, त्यसैलाई पनि जोडेर भन्न सक्नुहुन्छ।
त्यसलाई जोड्ने हो भनेदेखि चाहिँ मैले भन्दाखेरि मलाई जहाँसम्म लाग्छ 1 करोड रुपियाँ नेपाली सिनेमाले कमाउनु भनेको कुनै ठुलो कुरा होइन। त्यसलाई त्यो अफवाह भन्नुपर्ने अथवा यो नेपाली सिनेमाले 1 करोड रुपियाँ कमायो भन्नुपर्ने त्यो त्यति ठुलो न्युज होइन। 10 करोड अफवाह भने भए, 20 करोड अफवाह भने भए चाहिँ सायद त्यो हुन सक्थ्यो होला होइन। किनभने मेरो व्यक्तिगत अनुभवको हिसाबमा मैले कुरा गर्ने हो भने अनुपजीसँग म एकदमै सहमत छु। हामी कहाँ एकदम ट्रान्सपरेन्ट छैन नेपाली सिनेमाको बिजनेस कति भएको छ, टिकट कति सेल भएको छ, कति कमायो, के गर्यो भन्ने। तर झन्डै झन्डै 14-15 वर्ष अगाडि सायद मैले लेखेको एउटा सिनेमा थियो करोडपति, त्यसले 1 करोड रुपियाँको बिजनेस गरेको मलाई थाहा छ।
भनेपछि अहिले त त्योभन्दा धेरै गर्नुपर्ने हो भन्ने मलाई लाग्छ। किनभने त्यो बेलामा 4वटा प्रिन्ट बनाएर त्यो 4वटा प्रिन्ट पनि कहिलेकाहीँ चाहिँ मोटरसाइकलमा बोकेर एउटा हलमा एकछिन अगाडि सुरु गरेर अर्को त्यो सिद्धिँदा सिद्धिँदै मोटरसाइकलमा अर्को प्रिन्ट दौडाएर अर्को हलमा पुऱ्याउनु पर्ने अवस्था थियो। अहिले चाहिँ टेक्नोलोजीको विकासले गर्दाखेरि, सेटेलाइटको कारणले गर्दा, इन्टरनेटको माध्यमले तपाईँ एकैचोटि देशभरका थुप्रै सिनेमा हलमा चाहिँ सिनेमा रिलिज गर्न सक्नुहुन्छ। त्यस कारण 1 करोड रुपियाँ नेपाली सिनेमाले कमाउनु भनेको ठुलो कुरो हो, त्यस्तो हङ्गामा गर्नुपर्ने कुरा हो भन्ने मलाई लाग्दै लाग्दैन। अब रूपान्तरणको कुरा गर्ने हो भनेदेखि हो, नेपाली सिनेमाको अहिले एकदमै प्राविधिक रूपमा नेपाली सिनेमा धेरै नै अगाडि बढेको छ टेक्नोलोजीले गर्दाखेरि। पहिला पहिला सिनेमा के हुन्थ्यो भनेदेखि तपाईँको 16 एमएममा खिच्नु पर्थ्यो, त्यसलाई 35 एमएममा ब्लोअप गर्नु पर्थ्यो, बम्बेमा लगेर प्रोसेस गर्नु पर्थ्यो, ल्याउनु पर्थ्यो। त्यसले गर्दा त्यो टेक्निकल क्वालिटी सिनेमाको राम्रो हुँदैन थियो। र त्यो बेलामा जुन किसिमका सिनेमाहरू बन्थे ती एउटा एउटा सिद्धान्तमा बन्थे। त्यो बेलामा डिस्ट्रिब्युटरले यो यो चिज चाहिन्छ भनेपछि त्यही त्यही चिज हालेर सिनेमा बनाउनु पर्थ्यो। प्रकाश थापाले जुन एउटा फर्मुला बम्बेको चाहिँ 60sको 70sको फर्मुला यहाँ हामीलाई इन्ट्रोड्युस गर्नुभयो, त्यही निकै लामो समयसम्म त्यही सिनेमा बनिरह्यो। र त्यो बेलामा डिस्ट्रिब्युटर हाबी हुन्थ्यो। सिनेमा भनेको कस्तो कुरा हो भनेदेखि तपाईँको एउटा टिमवर्क हो, धेरै मान्छेको चाहिँ सामूहिक प्रयासबाट दर्शकसम्म पुग्ने चिज हो। निर्देशकको भिजन, राइटरको लेखाइ, कलाकारको अभिनय, सबै चिज चाहिँ तयार भएर सिनेमा हलमा पुग्नुपर्छ। त्यो सबै मान्छेको चाहिँ त्यो कलेक्टिभ फोर्सबाट एकजनाले चाहेर मेरो दिमागमा भएको भिजन म मेरो दिमागमा हेर्न सक्छु, सिनेमा हलको पर्दामा देखाउन सक्दिनँ। त्यसको लागि फाइनेन्स चाहियो, प्रड्युसर चाहियो। र त्यो बेलामा जुन किसिमका सिनेमाहरू बन्थे ती सिनेमाहरू त्यो बेलाको माग थिए। र त्यसलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि कमसेकम एउटा फुटबल ग्राउन्ड बनायो त्यो बेलाका सिनेमाहरूले, जसले गर्दाखेरि अहिलेका खेलाडीहरूले फुटबल खेल्ने ठाउँ पाइरहेका छन्। ग्राउन्ड नभयो भने कहाँ फुटबल खेल्ने, कोठाभित्र त फुटबल खेल्न मिल्दैन। टेक्निकल्ली धेरै राम्रा सिनेमाहरू बन्न थालेका छन् अहिले। बेला बेलामा लाग्छ कि अहिले पछिल्लो समयमा केही समय सिनेमाको लेख्नबाट म अलिकति टाढै छु। दयाहाङजीलाई देख्दाखेरि, उहाँका सिनेमाहरू हेर्दाखेरि लाग्छ कि सायद म टाइमभन्दा अगाडि थिएँ, अहिलेको समयमा म भएको भएदेखि अझ मजा आउँथ्यो होला भन्ने त्यो लोभ चाहिँ लाग्छ। तर के भने राम्रा सिनेमा त्यो बेलामा पनि बनेका थिए, नबनेका होइनन्, अहिले पनि बनेका छन्। र टेक्निकल्ली चाहिँ कुरा गर्ने हो भने त्यो बेलामा बनेका सिनेमा र अहिलेको सिनेमाको कुनै तुलना नै हुन सक्दैन, त्यसमा कुनै विवादै छैन। एस्थेटिक सेन्सको कुरा गर्नुहुन्छ भने त्यो बेलामा पनि केही सिनेमाहरू बनेका थिए। तर सिनेमा मेकिङ फेरि आएर के हुन्छ भनेदेखि कमर्सियल कुरा हो। जो मान्छेले पैसा लगानी गर्छ त्यो मान्छेको लगानी फिर्ता भयो भनेदेखि त्यसले अर्को सिनेमा बनाउँछ, भएन भने बनाउँदैन। हुँदाखेरि त्यो कमर्स र आर्ट भन्ने कुरामा एकदमै विवाद हुन्छ। र मलाई चाहिँ के लाग्छ भनेदेखि सिनेमा मेकिङमा कमर्सियल सिनेमा र आर्ट सिनेमा भन्ने हुँदै हुँदैन कि। जसलाई हामी आर्ट फिल्म भनेर भन्छौँ त्यसलाई खिच्ने बेलामा पनि त्यहाँ कमर्स इन्भल्भ हुन्छ, पैसा चाहिहाल्छ। जसलाई हामी कमर्सियल सिनेमा भन्छौँ, दयाहाङजी त क्रस ओभर सिनेमा पनि गरिरहनु भएको छ, उहाँले चाहिँ फरक खालको सिनेमा पनि गरिरहनु भएको छ, त्यो सोकल्ड कमर्सियल सिनेमा पनि गरिरहनु भएको छ। गीत खिच्दाखेरि, कोरियोग्राफी गर्दाखेरि पनि आर्ट इन्भल्भ छ, फाइट खिच्दाखेरि त्यो फाइट डाइरेक्टरले जुन त्यो फुटफाक फुटफाक गर्छ त्यसमा पनि आर्ट इन्भल्भ छ। त्यस कारण आर्ट र कमर्सियल भन्ने चिजको क्रसओभरमा हुनुपर्छ सिनेमा भन्ने मलाई लाग्छ। त्यस्ता क्रसओभर सिनेमाहरू नेपालमा पनि बन्छन्, विश्वमा पनि बन्छन्। अब सिनेमा त दुई किसिमका हुन्छन्, बिकाउ सिनेमा र टिकाउ सिनेमा, होइन? तर बिकाउ सिनेमाहरू बनिरह्यो भने त्यसले इन्डस्ट्रीलाई टिक्नलाई मद्दत गर्छ। हामी हलिउडमा हेरौँ, बम्बेमा हेरौँ, नेपालमा हेरौँ, त्यो दुवै किसिमका सिनेमाहरू बनिरहेका हुन्छन्। हामीले त हलमा गएर हेर्ने भने हलिउडको सिनेमा आजकल आउनु थाल्यो भने पनि उही सुपर हिरोवाला सिनेमाहरू, commercial cinema, fast and furious, यो त्यो एनिमेसन त्यही नै मात्र आउँछ। मेक्सिकन सिनेमाहरू आउँदैनन्, माजिद माजिदीका सिनेमाहरू हलमा लाग्दैनन्, होइन? अब त्यो 21 ग्राम्स जस्ता सिनेमाहरू हलमा लाग्दैनन्। तर के भने कमर्सियल सिनेमाले इन्डस्ट्रीलाई टिकाएर चाहिँ राख्छ कि इन्डियामा पनि देखेको छ र हलिउडमा पनि देखेको छ, र सो that अरू किसिमका सिनेमाहरू बन्न सक्छन्। त्यो रूपान्तरणको हिसाबले हेर्ने भने हामी कहाँ अहिले रूपान्तरण भएको हो। पहिलाको भन्दा धेरै चिजहरू त्यो परिभाषाहरू भत्किएका हुन्। त्यो जुन फर्मुलाहरू थिए पहिलाका ती फर्मुलाहरूबाट नेपाली सिनेमा बिस्तारै बिस्तारै बाहिर निस्केको हो। जुन बेलामा मैले सिनेमाहरू लेखिरहेको थिएँ त्यो बेलामा भनेदेखि त्यो बेलामा सिनेमा लेख्न आउँदाखेरि म पनि अभिनय गर्ने रहर लागेर एक्टर बन्छु, हिरो बन्छु भनेर आएको मान्छे हो। म साइड हिरो मात्र बनेँ, किन मेरो दाँत भाँचेको थियो, मेरो अनुहारमा त्यो भुवन केसीको जस्तो चाम थिएन त्यो। र त्यो बेलाको फर्मुलाका कुरा गर्ने हो भने दयाहाङजी जस्तो मान्छेहरू एउटा हिरो बन्न सक्ने त्यो बेलामा अवस्था थिएन, होइन? त्यो अचम्मको एउटा मानसिकता थियो। त्यो चाहिँ कसले हाबी गरेको थियो भन्दाखेरि वितरकहरूले हाबी गरेका थिए। म अरू कसैलाई पनि दोष दिन्न। सिनेमा लगाउनु पऱ्यो, पैसा कमाउनु पऱ्यो, हलमा चलाउनु पऱ्यो, वितरकको भर पर्नै पर्छ। वितरकले जे भन्यो त्यो चिज एकदम ब्रह्मवाक्य मानिन्थ्यो त्यो बेलामा। र त्यसले के भने मङ्गोलियन फेस भएको हिरोइन हुँदैन भन्थे उनीहरूले। हिरोइन हुनुको लागि आर्यन फेसै हुनुपर्छ भन्थे। त्यसलाई कसैले विवादै गर्दैन थियो, ए डिस्ट्रिब्युटरले भन्यो होला है। अनि त्यो भएपछि त्यसले गर्दाखेरि के भने लामो समयसम्म एउटा एउटा क्लिसेमा बाँचिरह्यो कि नेपाली सिनेमा। अनि यस्तो मान्छे भनेपछि यो किसिमको शारीरिक अवयव छ अथवा यो किसिमको मान्छे भने यो कमेडियन मात्र हुनसक्छ, यो हिरो हुन सक्दैन। त्यो किनभने त्यो बेलामा चाहिँ मान्छेलाई, आर्टिस्टलाई हिरो बनाउने चलन थियो। हिरो राजेश हमाल, 6 फिट 1 इन्चको हाइट, यत्र यत्र 5 तुला, हिरो त यस्तो हुनु पऱ्यो नि त, लामो कपाल। त्यो होइन, चरित्र हिरो हुन्छ। सिनेमामा कथाले माग्छ भने जुन चरित्र सबभन्दा इम्पोर्टेन्ट हो त्यो हिरो हो। र त्यो चिज बुझाउनलाई नेपाली सिनेमामा धेरै लामो कसरत गरेर अहिलेको स्थितिमा आइपुगेको छ। र त्यो देख्दाखेरि खुसी पनि लाग्छ।
म फेरि अनुप सरतिर गएँ। यहाँ कुरा आइसकेको छ, अब केही कुराहरू आउँदैछ र यसैलाई पनि फेरि मैले फरक दृष्टिकोणबाट हजुरलाई हेर्न चाहेँ। त्यो जुन एउटा समयक्रम छ त्यसभित्रको एउटा गुणस्तरीयता र साथसाथै मैले अहिले बुझ्न खोजे चाहिँ नेपाल अब जे गरे पनि अब सिने उद्योग भनेर भनिन्छ, उद्योगको रूपबाट चाहिँ यसको सम्भावना के कस्तो रहेको छ र अहिलेलाई यति नै जाउँ, के कस्तो रहेको छ त्यसलाई त्यसबाट चाहिँ हेर्नु होला।
अघि ब्रजेशजीले भन्नुभयो नेपाली सिनेमाले 1 करोड कमाउनु भनेको कुरो कुनै ठुलो कुरो होइन र तपाईँहरूले राखिरहनु भएको छ 1 करोड क्लब अफवाह वा सत्य। यसले के बताउँछ भने नेपाली सिनेमा उद्योग कति कमजोर छ कि एउटा फिल्मले 1 करोड कमाउनु पनि गाह्रो कुरा त होइन, तर 1 करोड कमायो भन्नु चाहिँ अफवाह हो कि सत्य हो, हामी त्यो भ्रममा बाँचिरहेका छौँ। भनेको हाम्रो सिनेमा उद्योग कति कमजोर धरातलमा उभिरहेछ भन्ने कुरा यसले एकदम प्रष्ट बताउँछ राम्रोसँग हेऱ्यो भने। अर्को कुरा, नेपाली सिनेमाको सम्भावना भएको ठाउँ हो, सम्भावना भएरै सयौँ मान्छे यसमा लागिरहेका छन्, तर त्यो सम्भावनालाई कसले खोज्ने, कहाँ खोज्ने? जस्तो ब्रजेशजीले भन्नुभयो 15 वर्ष अगाडि भएको भए दयाहाङजीको नायकको रूपमा अथवा फिल्ममा मुख्य भूमिकाको रूपमा आउने अवस्थै थिएन त्यो बेलाको। त्यो केले ल्यायो भन्दाखेरि हाम्रो समाजमा आएको बहस, पहिचान सम्बन्धी बहसदेखि लिएर जस्तो सङ्घीयताको कुरा आयो, पहिचानको कुरा आयो, आफ्नो आफ्नो यो डाइभर्स विविधता भनेको के हो, हाम्रो समाजको विविधतामा कस्तो कस्तो अनुहारहरू छौँ हामी सबै उस्तै छौँ, हामी उस्तै बराबर छौँ, सबैको रिप्रेजेन्टेसन हुनुपर्छ भन्ने जुन समाजमा जो यो बहस आयो, राजनीतिमा आयो, सामाजिक मुद्दाहरूमा आयो, यो मुद्दाले हामी फरक फरक अनुहारलाई पनि सिनेमामा अब स्पेस बन्छ भन्ने एउटा त्यताबाट आयो भने अर्को सिनेमामै भएको बहस पनि सिनेमाले हिरो अथवा नायक अथवा हिजोको जस्तो त्यो गुणै गुण भएको एउटा सर्वसम्पन्न गुण भएको व्यक्तिको रूपमा होइन, समाजको एउटा चरित्रलाई चित्रण गर्ने पात्रको रूपमा त्यो अभिनेता आउने हो भन्ने किसिमले फिल्ममा पनि त्यो बहस भएर यो परिवर्तनहरू आयो। त्यसपछि नेपाली फिल्मको सम्भावना पनि छ, नेपाली फिल्ममा सङ्कट पनि छ। अस्ति हामी एउटा छलफलमा निर शाहले भन्दै हुनुहुन्थ्यो कि यदि भोलिको दिनमा, भोलिको भनेको निकट भविष्यमा 1 वर्ष 2 वर्षपछि सिक्किममा अथवा दार्जिलिङमा बसेको 20वटा फिल्महरू एकदमै राम्रो फिल्महरू, क्वालिटी पुरा बलिउड स्तरको नेपाली फिल्महरू बन्न थाल्यो भने नेपालको फिल्म उद्योगको हालत के हुन्छ? उताको फिल्म यता आएर चल्न त सजिलै छ, उता पनि त्यसको मार्केट हुन्छ। त्यो सङ्कट त हामीले महसुस गरेका छौँ कि छैनौँ भनेर उहाँ प्रश्न गर्दै हुनुहुन्थ्यो। त्यो प्रश्नमा एउटा दम छ है। त्यसै गरी हाम्रो सम्भावना कति छ भने अब एक थरी साथीहरूले इन्टरनेसनल मार्केट एक्सप्लोर गर्न खोजिरहनु भएको छ। अन्तर्राष्ट्रिय नेपाली कथा अन्त अरू ठाउँमा नभएको कथाहरू छन्, अक्षुण्ण छन्, अरूले थाहा नभएका कथाहरू छन् र लोकेसन पनि अन्त नदेखिएका लोकेसनहरू छन्। त्यो लोकेसनमा, त्यो कथामा, त्यो कन्टेक्स्टमा राम्रोसँग कथा भन्न सकियो भने, राम्रोसँग त्यसलाई कलात्मक हिसाबले, सौन्दर्यको हिसाबले एस्थेटिकली एकदम राम्रोसँग भन्न सकियो भने, अन्तर्राष्ट्रिय स्तरको बनाउन सकियो भने अन्तर्राष्ट्रिय बजार ठुलो छ, त्यसमा छिर्नुपर्छ भन्ने हिसाबले एक थरी साथीहरू लागिरहनु भएको छ। भनेको यो सम्भावना दुवैतिर छ। अब अहिले नेपालमा यो सङ्घीयतासँगै स्थानीय निकायमा अधिकार पुगेसँगै स्थानीय तहमा सहरहरू बन्ने क्रम एकदम छिटो भएको छ। सिनेमा भनेको सहरी संस्कृति हो, सहरी व्यवहार हो। अलि धेरै मान्छे एक ठाउँमा भएको ठाउँमा सिनेमा हेरिने हो, सिनेमा हल खुल्ने हो, सिनेमा हल खुलेपछि सिनेमाको बजार बढ्ने हो। जसरी नेपालमा 200-300वटा सहरहरू बन्दैछन्, त्यसरी नै अब त्यहाँ अर्को 200-300वटा हलहरू थपिनेछन्। अर्को 200-300वटा हल थपिने भनेको अर्को 3-4 करोडको बिजनेस थपिने हो फिल्ममा मिनिमम। अब त्यसको बढ्दाखेरि त कति हुन्छ भनेको सिनेमाको सम्भावना, बजारको सम्भावना छ, बढ्दैछ, त्यसलाई बढाउनु पर्नेछ। तर त्यसको दायित्व कसले लिने, कसरी बढाउने भन्ने कुरामा अझै राम्रोसँग त्यसको एक्सर्साइज भएको छैन, त्यसको होमवर्क भएको छैन, सरकारले सोचेकै छैन। सिनेमा दुई तिनवटा काम गर्नु जरुरी छ। एउटा दर्शकमा सिनेमा लिट्रेसीको आवश्यकता छ, सिनेमालाई बुझ्ने, सिनेमालाई कति गहिराइपूर्वक बुझ्ने, सिनेमाको बहुआयामिक पक्षहरूलाई कसरी बुझ्ने, कसरी हेर्ने भन्ने कुरा, अनि त्यसमा भएको रिप्रेजेन्टेसनलाई कसरी महसुस गर्ने। अहिले पनि हाम्रो फिल्महरूमा एउटा समस्या छ नि, महिलाको चित्रण गर्दाखेरि अथवा अल्पसङ्ख्यकको चित्रण गर्दा, मधेसीको चित्रण गर्दाखेरि उसले एकदमै राम्रो त्यो सम्मानजनक एउटा व्यक्तित्वको हिसाबले चित्रण गरेको छैन। अस्ति एकजना साथीले विश्लेषण गर्दै हुनुहुन्थ्यो, परिवर्तन भन्ने फिल्ममा एउटा मधेसी, परिवर्तन मनको बात भन्ने फिल्ममा एउटा मधेसीको चित्रण थियो कपाल काट्नेको रूपमा, र जात्रा भन्ने फिल्म आयो त्यहाँ पनि मधेसी कपाल काट्ने नै भनेर आयो। के मधेसी चाहिँ आफ्नो एउटा निश्चित पेसाभन्दा फरक किसिमले जुनसुकै पेसा पनि गर्ने हुन सक्दैन चित्रण? त्यो प्रश्नलाई चाहिँ हाम्रो फिल्म मेकरहरूले पनि घोप्टिरहेको छैनन्, हाम्रो समाजले पनि घोप्टिएर हेरिरहेको छैन। त्यस्ता कुराहरूलाई हामीले सुधार्नु पर्नेछ र त्यो सम्मानजनक तपाईँको आफ्नो कथा पर्दामा हेर्दा आफू जस्तै देखेको अनि त्यसमा सम्भावना हुन्छ। अर्को एकजना साथी के भन्दै हुनुहुन्थ्यो नि, नेपालमा किन कमेडी फिल्म चलिरहेको छ भन्ने बेलामा, किन भन्दा पर्दामा आफ्नो कथा छैन, आफूलाई त्यहाँ देख्न पाइँदैन, त्यस कारण अब अरू थोक अरू केही न केही आफ्नो केही पनि नजोडेको कुरा हेर्नुभन्दा त हाँस्नै मजा हो, त्यस कारण कमेडी फिल्म भनेको हामीले पर्दामा हाम्रा कथाहरू हेरिरहेको छैनौँ भन्ने खालको विश्लेषण गर्दै हुन्थ्यो। अब संसारको जहाँसुकै बलिउडको कुरा गरे, हलिउडको कुरा जहाँ गरे पनि त्यहाँ सबै खालको फिल्म बन्छ, जुनसुकै बेला पनि एक्सन फिल्म पनि बनाएको हुन्छ, थ्रिलर पनि बनाएको हुन्छ, सस्पेन्स पनि बनाएको हुन्छ, हरर पनि बनाएको हुन्छ, लभ स्टोरी बनाएको हुन्छ, फ्यामिली ड्रामा बनाएको हुन्छ। हामी कहाँ के बनिरहेको छ? एउटा फिल्म हिट हुन्छ, लुट हिट हुन्छ अनि सबै लुट जस्तो बनाउन, कबड्डी हिट हुन्छ अनि सबै कबड्डी बनाउन कुदिरहेको अवस्था छ। के हामीले त्यो action thriller, suspense thriller, family drama, love story सबै खालको बनाउन सक्दैनौँ? किन हामी त्योतिर लागिरहेको छैनौँ? यदि त्यसरी हामी एउटा मोनोटोनस एउटै खालको फिल्मतिर गइरह्यौँ भने हाम्रो फिल्म इन्डस्ट्रीको भविष्य चाहिँ सङ्कटपूर्ण छ। त्यो किन पनि सङ्कटपूर्ण छ भने अब दर्शक फिल्म हेर्नलाई हलमा गइराख्नु पर्दैन, दर्शकको हात हातमा चोइसेसहरू छ, नेटफ्लिक्स छ, आइफ्लिक्स छ, युट्युब छ, सबै छ, संसारको सबै खालको राम्रो राम्रो फिल्म हेर्ने अवसर छ। अब घरमा बसी बसी एकदमै संसारको उत्कृष्ट फिल्महरू हेर्न पाउनुहुन्छ भने हलमा किन हेर्न जाने भन्ने खालको अवस्था आउन सक्छ। त्यो सङ्कट आइरहेको छ, त्यो सङ्कटलाई हामीले चाँडै नै महसुस गरेर हाम्रो गुणस्तर बढाउने र हामीले विविधतामा कथा बनाउने र आफ्नै कथा बनाउने तिरतिर लाग्नु पर्यो, लाग्यो भने हाम्रो सम्भावना छ। अघि ब्रजजीले भन्नुभयो नि परिवर्तन कुरा, हिजो 20 वर्ष अगाडि अथवा त्यो प्रकाश थापाले सुरु गरेको ट्रेन्ड बलिउड हामीले कपी गर्ने ट्रेन्डको बेलामा के थियो भन्दा हामीले कथा सबै बलिउडको ल्याउँथ्यौँ र उता हिट भएको फिल्म अथवा उताको सी ग्रेड हिट फिल्मलाई हामी यहाँ कपी गर्थ्यौँ। खास गरी गणतन्त्र पछाडि नेपाली फिल्म मेकरहरूले गरेको एउटा एकदमै राम्रो काम के हो भने हामीले कथा हाम्रो ठाउँमा खोज्न थाल्यौँ, आफ्नै कथा खोज्न थाल्यौँ। लुट त्यस कारण बन्यो, कबड्डी त्यस कारण बन्यो, पशुपति प्रसाद त्यस कारण बन्यो कि त्यसले हाम्रै आफ्नै कथा बोक्यो र त्यस कारण त्यो मान्छेहरूलाई मन पनि पर्यो। त्यसै आफ्नो कथा हुँदाखेरि र त्यसलाई राम्रोसँग प्रस्तुत गर्दाखेरि त्यसले दर्शक पनि बटुल्छ, त्यसमा हाम्रो आफ्नो एस्थेटिक सेन्स पनि आउँछ। त्यस कारण यो सम्भावना बढाउने हो भने हामीले गुणस्तरमा, आफ्नोपनमा, आफ्ना कथाहरूमा र स्थानीयकरण गर्ने कुरामा नेपालको विविधता समेट्ने, एउटै फिल्ममा सबै विविधता आउनु पर्दैन, तर फिल्म त एउटा बाहुनको बन्छ भने अर्को राईको कथामाथि बन्न सक्छ, अर्को लिम्बूको कथामाथि बन्न सक्छ, अर्को सुनुवारको कथा, यसरी विविध कथाहरूमा बन्नु पऱ्यो नि।
र त्यसले मात्रै हामी ए हाम्रो समाजको कथा आइरहेछ है भनेर हामी महसुस गर्छौँ र त्यसलाई हेर्दाखेरि हामी राम्रोसँग हेर्छौँ। त्यसले कमर्सियल सम्भावना पनि बढाउँछ, हाम्रो एस्थेटिक क्वालिटी बढाउने सम्भावना पनि हुन्छ। धन्यवाद।
हेलो, म फेरि यता दया सरतिर आएँ। जस्तै अब फिल्मको कुरा आएको छ, अब हामीले लुट, कबड्डी लगायतको फिल्महरूलाई पनि हामीले हेर्दै गर्दाखेरि अब यहाँनिर अघि हाम्रो ब्रजेश सरले पनि कुरा गरिसक्नु भएको छ। यहाँनिर चाहिँ जुन एउटा पहिलेदेखि चलिआएको नायकको जुन एउटाको मानक थियो, अघि हामीले एउटा सेसन पनि गरेको थियौँ मानकमाथि प्रश्न, त्यो खालको जुन एउटा जस्तो खालको हिरो हुनुपर्छ भन्ने वितरकहरूले बनाएको मानक जुन थियो, त्यो मानकलाई तोडेको कारणले गर्दा चलेको हो लुट या कबड्डी या अरू केही थियो तपाईँले त्यसमा देख्नुभएको, अथवा हाम्रो अनुप सरले भने जस्तै त्यो चाहिँ हाम्रो समाजको मौलिक कथा बटुल्ने कारणले गर्दा पनि चलेको थियो, अथवा मैले छुटाएको केही छ भने यसमा केही?
यो कुरामा सबै कुरा नै छ। एउटा त के भन्छ, जो आफूले भने जस्तो ठ्याक्कै त्यो समयमै चेन्ज भयो, जुन समयमा म चाहिँ आफूलाई एक्टर हुनुको लागि पछ्याउँदै थिएँ होइन, ममा पनि केही किसिमको त्यो चेतना आयो होला, सँगसँगै समाजमा पनि त्यो किसिमको चेतना आयो कि अब चाहिँ हामीले हाम्रो कथाहरू भन्नुपर्छ अथवा हामीले हाम्रो कथाहरू हेर्नुपर्छ भन्ने जुन सोच आयो, त्यो सँगसँगै मैले पनि आफूले कोसिस गरेँ होइन। र त्यति बेला को प्र्याक्टिकल हेर्ने हो भने चाहिँ स्थिति हेर्ने भने चाहिँ लुट अथवा कबड्डी दुईटा कुरा, दुईटा चाहिँ के हो भने त्यो चाहिँ हामीले हाम्रो लागि बनाएको सिनेमा हो, अथवा हामी कस्तो सिनेमा मन पराउँछौँ, हामीलाई चाहिँ कस्तो चाहिरहेको छ भनेर आफैले खोजेर आफ्नो लागि बनाएको सिनेमा हो। भनेको मतलब चाहिँ त्यहाँनिर त्यही कुरा थियो कि त्यो लामो समयदेखिको एक किसिमको हाम्रो दिमागमा सेट भएको नायकको क्यारेक्टर अथवा अरू अरू सेटअप जुन क्यारेक्टरहरू थियो त्योभन्दा फरक भनेको हाम्रो आफ्नो स्वतन्त्र सोचबाट आएको क्यारेक्टर र स्वतन्त्र सोचबाट आएको कथा त्यसभित्र थियो। त्यस कारणले त्यो हामीले बनायौँ र हामीले काम गऱ्यौँ र आम मान्छेमा पुग्दाखेरि पनि त्यो सबैको आफ्नो कथा भयो। जो अरुण दाले भन्नुभयो जस्तो ठ्याक्कै सबैले कनेक्ट गर्न थाल्यो कि त्यो चाहिँ आफ्नो कथा भनेर होइन। जब आफ्नो कथा भन्दा पनि त्यहाँनिर आफ्नो चरित्र, आफ्नो स्वभावहरू थियो, त्यहाँनिर हामीले नजिकबाट देखेका भोगेका जस्ता मान्छेहरू अथवा चरित्रहरू चाहिँ त्यहाँनिर कनेक्ट गर्न थाले। त्यो कारणले चाहिँ नि त्यो एउटा स्थापित भएको मुख्य कुरा चाहिँ नै होइन। र अहिले अगाडि बढिरहँदाखेरि चाहिँ समस्या पनि देखिएको छ, जो जति हामीले कोसिस गर्नुपर्ने थियो त्यति गरिरहेको छैनौँ होला होइन। जो कि अनुप दाइले नै भनिसक्नुभयो, एउटा लुट हिट भयो, हामीले करिब हेर्ने हो भने 50देखि 100वटा लुट बनाइसक्यौँ होला। कबड्डी हिट भयो अथवा मान्छेले मन पराउनु भयो, त्यो पनि 50देखि 100वटा अरू कबड्डी बनिसके, अरू चाहिँ खोइ त बनाउन सकेको होइन। अनि त्यससँग चाहिँ जोडिएर आउँछ कि करोड क्लबको अफवाह चाहिँ त्यहाँनिर, किनभने अघिल्लोले त कमाइसकेको छ होइन, जुन लुटले कमायो, कबड्डीले कमायो होइन, तर अरू बाँकी रहेकोले पनि त त्यस्तै चिजले कमाएन भने किन कमाएन भन्दा हाम्रोले पनि कमायो भन्नुपर्ने स्थिति आउँछ। तर त्यसमा चाहिँ के हो भने करिब करिब भएको चाहिँ हाम्रो आफ्नो चरित्रहरू चाहिँ करिब करिब स्थापित गऱ्यौँ नेपाली सिनेमामा। तर त्यस पछाडि हामीले हाम्रो कथा अथवा कथा भन्ने शैली होइन, अथवा हाम्रो एक किसिमको के भन्ने अब त्यो सिनेमाको आफ्नो ल्याङ्ग्वेज, त्यो चिज चाहिँ बनाउनु अझै सकिएको छैन होइन।
यही हो मोटामोटी।
धन्यवाद। फेरि म यता ब्रजेश दाईतिर आएँ। अलिकति मैले प्रसङ्गलाई थोरै मोडेँ, अब हामी यसरी आइरहेको छौँ। अलिकति म थोरै यही कुरालाई, उद्योगकै कुरालाई लिएर अलिकति स्पेसिफिक हुन खोजिरहेको छु। जस्तै कस्तो हुन्छ भन्दाखेरि एउटा उद्योगको संरचना अन्तर्गतमा चाहिँ सबैभन्दा फेदमा चाहिँ त्यो कस्टमर्सबाट फिडब्याक लिएर फेरि पनि त्यसलाई चाहिँ रोटेसनमा एउटा घुमाउने इकोसिस्टम जस्तो बनाइएको हुन्छ होइन। त्यसलाई चाहिँ अब जस कमजोरीहरूलाई सुधार्ने हिसाबले चाहिँ त्यो खालको एउटा फिडब्याकको त्यो ठाउँ राखेको हुन्छ। हाम्रो नेपाली जुन सिने उद्योग छ त्यसमा पनि अब धेरै फ्लप फिल्महरू पनि होला नि त। त्यो कुरालाई चाहिँ हामीले अथवा यो कुराले गर्दा फ्लप भयो, यो यो कारणले गर्दा फ्लप भयो, यो यो चिन्तनले गर्दा फ्लप भयो भन्ने यी विभिन्न कुराहरूको एनालाइसिस चाहिँ सिने जगतमा हुने गरेको छ कि छैन, यदि त्यसलाई चाहिँ बुझ्न चाहेको मैले।
होइन, तपाईँको अब एउटा कुनै सिनेमा असफल भएपछि के कारणले असफल भयो भनेर व्यक्तिगत रूपमा बसेर अथवा त्यसको निर्माण निर्माता पाउनुहुन्न, किन त्यो किसिमको रिस्क लिने, त्यो क्रिएटिभ सेटिस्फ्याक्सनको लागि काम गर्ने मान्छेहरू यहाँ छैनन्। हामी सिनेमालाई अहिलेको स्थितिमा भन्ने हो भनेदेखि अधिकांश मान्छेले क्विक मनी बनाउने एउटा उद्योग हो भन्ने सोचिरहेको छ। ए फलानु सिनेमाले चाहिँ 11 करोड कमायो अरे भनेपछि, ए सिनेमाले 11 करोड कमाएछ भनेपछि त्यसलाई त्यो मुर्गा हान्ने भनेर भन्ने त्यो अहिलेसम्म पनि चलिरहेको छ। र अधिकांश मान्छेले मेन कुरा के भने एउटा निर्माताले सिनेमा बनाएर त्यसबाट पैसा कमायो भने उसले अर्को सिनेमा बनायो भने त्यसले इन्डस्ट्रीलाई कन्ट्रिब्युट गरिरहेको छ नि त, तपाईँले रोजगारी पाइरहेका छन् मान्छेहरूले। त्यो किसिमको लेगासी त्यहाँबाट मेन्टेन हुँदै जान्छ। तपाईँ चाहे कमर्सियल भनेर एकदम पैसा कमाउने मात्र सिनेमा बनाउनुहोस् या तपाईँ एकदमै त्यो आर्टिस्टिक सिनेमा बनाउनुहोस्।
म एउटा क्वेसन थपिहालेँ है तपाईँलाई यसै प्रसङ्गमा। जस्तै मैले आर्टिकल थोरै पढेको थिएँ, अब पुस्तक त्यसरी पढ्न पाएको छैन, संस्कृति पढ्न पाएको छैन। यद्यपि नयनराज पाण्डेले लेख्नुभएको थियो हजुरकै पुस्तकमाथि, त्यहाँनिर चाहिँ एउटा प्रसङ्ग उल्लेख गर्नुभएको थियो कि त्यो मलाई अहिले याद आयो। त्यो प्रसङ्ग चाहिँ कस्तो थियो भन्दाखेरि कहिलेकाहीँ तपाईँको स्क्रिप्टेड हुन्छ, कहिलेकाहीँ प्रड्युसरले अनि कहिलेकाहीँ डाइरेक्टरले जोस काटिदिने गर्नुभएको थियो केही लाइनहरू, केही ठाउँहरू। भनिसकेपछि हाम्रोमा प्रड्युसरहरू चाहिँ कस्ता छन्, को हुन् प्रड्युसर?
हामी कहाँ चाहिँ प्रड्युसर भनेर पैसा लगाउने मान्छेलाई बुझिन्छ होइन, पैसा लगाउने मान्छे पनि हाबी हुन्छ अनि सबभन्दा बढी चाहिँ डिस्ट्रिब्युटर हाबी हुन्थ्यो। अहिलेको स्थिति के छ मलाई थाहा छैन, किनभने अहिले एकदमै रिसेन्टली म नेपाली सिनेमा उद्योगबाट अलिकति टाढा छु, अहिलेको बारेमा दयाहाङजीलाई बढी थाहा होला होइन। र मेरो अनुभव चाहिँ त्यही हो कि लेखिएको कुरा चलचित्र जुन चाहिँ लेखिन्छ एउटा स्क्रिप्ट भनेर, एउटा पटकथा भनेर, स्क्रिन प्ले भनेर जुन लेखिन्छ त्यो भनेको कागजमा लेखिएको कुरा हो। त्यो लेख्ने मान्छेले मात्र भिजुअलाइज गरेर लेखेको कुरा हो र त्यसलाई चाहिँ आर्टिस्टले एक्टिङ गरेर, सिनेमाटोग्राफरले खिचेर, ब्याकग्राउन्ड म्युजिक दिने मान्छेले ब्याकग्राउन्ड म्युजिक दिएर, एडिटरले एडिट गरेर सिनेमाको पर्दामा आउँदाखेरि त्यो जुन भिजुअलको रूपमा अडियो र भिजुअलको साथमा आउँदाखेरि स्क्रिप्टमा भएको कुरा 10 खण्ड बढी, मिनिमम 10 खण्ड बढी इन्हान्स भएर आउनुपर्छ। र हाम्रो बाध्यता चाहिँ विडम्बना के थियो भनेदेखि त्यो 10 खण्ड डिटोरिएट भएर आउँथ्यो। अब त्यो चाहिँ सबभन्दा ठुलो समस्या थियो र त्यही भएर मैले भने टिमवर्क हो। एउटा राइटरले मात्र राम्रो चिज लेख्छु भनेर भएन, त्योसँग भिजन मिल्ने एउटा डाइरेक्टर पनि चाहियो र त्यो डाइरेक्टर र राइटरको भिजनलाई विश्वास गरेर ल गर भनेर भन्न सक्ने एउटा प्रड्युसर, फाइनेन्सर पनि चाहियो। त्यो चिजमा चाहिँ हाम्रो सिनेमा मार खाइरहेको छ अहिले पनि।
फेरि म यता अनुप सरसँग जोडेँ। यही प्रसङ्गलाई फेरि जोड्दै जाँदाखेरि फेरि मैले पनि हजुरको आर्टिकल धेर भएको छैन होला, मैले एउटा आर्टिकल पढेको थिएँ, त्यो चलचित्र ऐन पञ्चायतकै ह्याङओभर भन्ने पढेको थिएँ। र त्यहाँनिर पढ्दै गर्दाखेरि जोस मलाई एकदम रमाइलो लाग्यो, यी प्रसङ्गहरू एकदम रमाइलो लाग्यो। त्यसले गर्दाखेरि मलाई धेरै प्रश्नहरू पनि उठ्यो। यद्यपि अहिलेको लागि चाहिँ यही प्रसङ्गलाई जोड्दाखेरि जस्तै त्यहाँनिर एउटा कुरा लेख्नु भएको छ, त्यहाँनिर चाहिँ जुन चलचित्र जुन एउटा निर्माण समिति बन्छ अथवा जोस एउटा समिति जुन बन्छ त्यसमा चाहिँ राजनैतिक प्रभाव अथवा राजनैतिक त्यो बहाली कुरा विभिन्न कुराहरू छ, यसमा चाहिँ प्रभाव अलिकति बेसी रहन्छ भनेर भन्नुभएको छ। यो कुराले गर्दाखेरि अब फिल्म त मलाई जहाँसम्म लाग्छ यसले त समाजलाई फेरि पनि मानव बनाउने कामदेखि लगायत यो जुन सोचाइ बनाउने कुरा हुन्छ यिनीहरूमा एउटा प्रभाव पार्छ जस्तो मलाई पनि लाग्छ। र यो कुरालाई चाहिँ यसरी पनि अलिकति अब हामीले अब भन्नै पर्दाखेरि डक्टर भन्छ नि जुन, त्यस्तो त हुँदैन। यो जुन अब यो खालको हामीले अब एउटा राजनीतिक बहाली कुरा छ, अर्को डक्टरको कुरा छ र अर्को चाहिँ फेरि पनि समाजको चिन्तन बनाउने कुरा छ। यो तिनवटा कुरालाई जोड्दाखेरि यो अलिकति नियोजित जस्तो पनि हुनसक्छ अथवा यसलाई कसरी जे होस् मैले
राज्यले चलचित्रको उपयोग धेरै हदसम्म नियोजित रूपमा गर्छ, तर अब रचनाकर्मीले आफूले कसरी गर्छ, आफू कसरी प्रयोग हुन चाहन्छ भन्ने कुरा हेर्ने हो।
चाहिँ त्यहाँनिरका केही दफाहरू चाहिँ जुन थिए, म गलत पनि हुनसक्छु, यसलाई सच्याइदिनु होला है। यद्यपि मैले बुझेको कुरा चाहिँ के थियो भन्दाखेरि त्यो आर्टिकल पढ्दै गर्दाखेरि भोलिको लागि चाहिँ यो जस्तै मान्छेले चाहिँ आफ्नो व्यक्तिगत प्रयोजनको लागि खिचेको भिडियो पनि भोलिको लागि चाहिँ अप्ठ्यारोमा आउन सक्ने स्थिति खालको चाहिँ त्यो विरोधाभासहरू पनि राखिएको छ है भन्ने कुरा एउटा कतै उल्लेख गरेको जस्तो लाग्छ। यो कुरालाई अलिकति
हो। त्यहाँ के भनेको थियो भने चलचित्रको परिभाषामा चलायमान चित्र भनेको चलचित्र हो भनेर लेखिएको थियो। तपाईँले अब त्यो त्यसपछि अब त्यो चलचित्र बनाउने कुरा, चलचित्र निर्माण गर्न स्वीकृति लिने कुरा, चलचित्र प्रदर्शन गर्न स्वीकृति लिने, सार्वजनिक प्रदर्शनमा जाने कुरा, त्यो सबै कुरामा अनि ऐन कानुनको कुरा आएको थियो। चलायमान चित्र भनेको चलचित्र हो भनेको त तपाईँले आफ्नो मोबाइलमा सेल्फी खिचेको भिडियो पनि चलायमान चित्र हो नि त, त्यो पनि चलचित्र भयो त्यो परिभाषा अनुसार। र त्यो चलचित्र बनाउन पनि स्वीकृति दिनुपर्ने भयो त्यो परिभाषा अनुसार। र त्यो चलचित्र तपाईँले युट्युबमा अथवा आफ्नो फेसबुक भनेको सार्वजनिक चिज भयो नि, सार्वजनिक मञ्च भयो फेसबुक पनि युट्युब पनि, त्यहाँ अपलोड गर्नुभयो भने त सार्वजनिक प्रदर्शन गर्नुभयो, त्यसमा कानुन लाग्ने भयो, त्यो गर्न पाइन्न भनेको छ। यो खालको थियो। र मैले त्यो उहाँहरूले अहिले चाहिँ सच्याएर पठाएको छौँ हामीले। त्यसमा चाहिँ व्यावसायिक उद्देश्यको निम्ति निर्माण गरिने चलायमान।
जस्तै अब पछिल्लो समयमा हामीले देखिरहेछौँ, अघि पनि कुरा आएको थियो र म आफैले पनि यो कुरा महसुस गर्दै गर्दाखेरि तपाईँको चाहिँ पछिल्लो समयमा फिल्महरू अब कमर्सियल पनि र अर्को फेरि आर्टिस्टिक मुभीहरू पनि जुन छ तिनीहरू पनि लगभग बराबरी रूपबाटै गरिराख्नु भएको छ। त्यसो गर्दाखेरि यसमा चाहिँ के भिन्नता पाउनु भएको छ दर्शकहरूकै हिसाबले पनि होइन, र अहिलेको लागि दर्शकहरूकै हिसाबले पनि जुन आर्ट मुभी छ र अर्को कमर्सियल मुभी छ यसमा के भिन्नता पाउनु भएको छ?
काम गर्दाको हिसाबले चाहिँ के हुन्छ भने, जसलाई हामी अहिले आफूले भने जस्तो मैले काम गर्दा चाहिँ छुट्याउने भनेको चाहिँ आफूले जसरी खोज्छ आर्ट र कमर्सियल यसैलाई आधार मान्ने र हेर्ने हो भने चाहिँ म मेरो कस्तो छ भने मैले भन्ने गरेको छु, मेरो केही प्रिय क्यारेक्टरहरूलाई मैले एउटा प्रिय क्यारेक्टरलाई प्रिय बनाएर गरेको हुन्छु, अर्को आकर्षक बनाएर गरेको हुन्छु भन्ने हुन्छ। मतलब कि आफूले एउटा मन परिरहेको हुन्छ होइन। जस्तो मैले प्रिय क्यारेक्टरहरू भनेको चाहिँ जस्तो लुटको अथवा कबड्डीको अथवा व्हाइट सनको, दासढुङ्गाको, तान्द्रो चाहिँ मेरो प्रिय हुन्, मेरो नजिकका क्यारेक्टरहरू हुन्। तर त्यो सँगसँगै अर्को समानान्तर हुन्छ जो चाहिँ मेरो कबड्डी लुट चलिसकेपछि मसँग बजार छ भन्ने एउटा भ्रम पालेर केही कोही आउनुहुन्छ फेरि मसँग, अनि उहाँले फेरि उस्ता उस्तै चिज बोकेर आउनुहुन्छ, जसको लागि मेरो अर्को किसिमको द्वन्द्व चल्छ उहाँसँग, मैले किन गर्नु यो चिज यो चिज भन्दा फेरि हामी एक ठाउँमा सहमतिमा पुग्छौँ, गर्नै पर्ने किनभने त मेरो लागि पनि होला उहाँको लागि भनेर एउटा सम्झौता भइसकेपछि चाहिँ त्यसमा मैले उहाँलाई मेरो डिरेक्टर अथवा प्रड्युसर जसले चाहिँ जसको लागि चाहिँ मैले आकर्षक क्यारेक्टर डिजाइन गर्नुपर्ने हुन्छ, मतलब कि त्यसमा चाहिँ जसरी पनि दर्शकलाई रिझाउनुको लागि मैले अर्को खोजीतिर लाग्नु मिलेन अरे, मिल्दैन अरे। मैले आकर्षक, म मेरो क्यारेक्टर चाहिँ अलिकति आकर्षक बनाएर कस्ता कता के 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 गरिदिएर दर्शकलाई अलिकति छल दिनुपर्ने हुन्छ। त्यसको त्यो किनभने त्यो क्यारेक्टर खोज्दाखेरि कहीँ पनि केही पनि भेटिँदैन। अनि त्यसरी मैले यो टेक्निकली चाहिँ खास खास काम गरिरहेको हुन्छु। र दर्शकहरूलाई पनि के हुन्छ भने अब यहाँनिर चाहिँ कस्तो हो भने मैले गरेको त्यसरी गर्दाखेरिको काम गरेको लुट धेरै माससम्म पुग्यो, मासमा पुगेको छ, कबड्डी त्यसरी नै मासमा पुग्यो। तर तान्द्रो त्यति मासमा पुग्न सकेन होला, वाइट सन त्यति मासमा पुग्न सकेन, तर के अरे दासढुङ्गा त्यति मासमा पुग्न सकेन। तर के चाहिँ हो भने त्यो तत्कालको लागि हो, होइन, तत्कालको लागि हो भनेको उहाँहरूले हलसम्म पुगेर त्यसरी अरू भिडाभिड गरेर अरू हेर्नु सक्नु भएन होला, दर्शकलाई त्यहाँनिर त्यसको असर अथवा मार परेको होला। तर म यति ढुक्क छु, त्यो मेरो अघि नाम लिएको मैले जुन चाहिँ भने यी चलचित्र चाहिँ 50 वर्षपछि हेर्दाखेरि पनि अथवा अबको 100 वर्षसम्मको लागि पनि दर्शक मैले जन्माएको छु। अनि मेकरहरूले बुझ्नुपर्ने कुरा पनि के हो भने अहिले तत्कालको लागि मात्रै बनाउने कि अथवा दाइले भन्नुभयो जस्तो अथवा मैले ढुक्कले 50 वर्ष 100 वर्ष पछाडि हेर्दाखेरि पनि एउटा समय अथवा हाम्रो एक किसिमको भोगाई अथवा हाम्रो सोसाइटी देखिने कुरा चाहिँ भन्ने बनाउने त भन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। जुन चाहिँ मैले गरेको केही चलचित्रहरूले चाहिँ मलाई त्यस्तो लाग्छ कि धेरै पछिसम्म हाम्रो तेस्रो पुस्तालेसम्म हेर्दाखेरि पनि ती चलचित्रहरू चाहिँ हामी चाहिँ यो समय पनि बाँचेर आएको रहेछौँ, होइन? भतसालाको अथवा तान्द्रो के अरे वाइट सनहरू हेर्दाखेरि चाहिँ अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ के भयो भने छुट्टिनुहुन्छ कि कोही बेला कनेक्ट गर्नु सकिँदैन होला, कनेक्ट गराउन सकिँदैन होला दर्शकहरूलाई, होइन? र कोही बेला इजिली कनेक्ट हुन्छ, तर त्यो समय पनि लाग्दो।
हुन्छ, म एकदम सर्ट
यसमा म अलिकति सानो कुरा थपिहालेँ। जस्तो समय हो, हाम्रो समाजको कुन समयको कथा हो त्यो भन्ने कुरा त्यहाँ छुट्टिँदैन क्या। नछुट हामीले पछाडि फर्केर हेर्दा भएको पनि छ, भएको पनि छैन जस्तो देखिन्छ। 2057 सालमा बनेको नुवा फिल्म, त्यो बेलामा त्यो एउटा लेभलमा बनेको थियो नि। त्यसपछि हामीले त्यही कथा दोहोऱ्याउन, ती सफलता दोहोऱ्याउनलाई फेरि दशौँ वर्ष लाग्यो। हरेक वर्ष नुवा फिल्महरू जस्तो अथवा एउटा लेभलको कबड्डी जस्तो, लुट जस्तो अथवा सेतो सूर्य जस्तो फिल्महरू बनिरहन्थ्यो भने हाम्रो फिल्म इन्डस्ट्रीको अवस्था अर्कै हुन्थ्यो होला।
यही सन्दर्भमा जस्तो लुट करिब करिब दाजुको कुरा नै डिस्ट्रिब्युटरको कुरा आउँछ, डिस्ट्रिब्युटर कन्फ्युज भएको सिनेमा हो, थाहा छैन यो के हुन्छ, थाहा छैन, भगवान भरोसा भएकै सिनेमा हो। कबड्डी त त्यसको लागि लगानी गर्दै नभेटिएको सिनेमा हो, होइन? दाइले भनेको अब त्यही कारण अघि मैले जोडेको हो कि खास त्यो दुईटा चाहिँ नि हामीले हाम्रो लागि बनाएको, मतलब कि यो सिनेमा चाहिँ हामी ढुक्क थियौँ कि यो सिनेमा हामीलाई मनपर्छ, त्यसमा जतिजनाले हेर्नुहुन्छ उहाँहरूलाई मनपर्छ भनेको आफ्नो जस्तो लाग्छ। पहिलो कुरा त त्यो। त्यस पछाडि बन्ने सिनेमाहरू चाहिँ नि के हुन थाल्यो भने त्यो जस्तो बनाउनुपर्छ, चलिहाल्छ, चल्छ भन्नेमा मन पर्नु पऱ्यो नि त। अहिले पनि दाइ करिब करिब अहिले चाहिँ डिस्ट्रिब्युटरहरू अलिक कन्फ्युज हुने समय छ। अहिले चाहिँ डिस्ट्रिब्युटर्सको त्यति हाबी हुन्न अहिले चाहिँ, होइन? तर अहिले विभिन्न किसिमले सिनेमा चाहिँ बनिरहेछ है।
यसैमा दयाजीले भनेकैमा जस्तै अघि प्रजेशजीले भन्नु मार्टिन स्कर्सेसको Once Upon a Time in Hollywood, त्यो फिल्म बनाउन उहाँ 9 वर्ष कुर्नुभयो। हामी 9 वर्ष कुर्ने धैर्यता गऱ्यौँ भने मात्रै हामी एउटा माइलस्टोन फिल्म बनाउन सक्छौँ।
बनाउँदै गर्दाखेरि उहाँको मुभी चाहिँ अब नेपालमा खासै नचलिरहेको कारणले गर्दाखेरि के भन्नुभयो भन्दाखेरि एक बेला चाहिँ फिल्म लिटरेसी नेपालमा चाहिँ अलिकति कम छ, होइन, फिल्मलाई बुझ्ने जमात चाहिँ अलिक कम छ भन्दै गर्दाखेरि हामीले कस्तो दर्शकको अपेक्षा गरिरहेछौँ अथवा हाम्रो फिल्म इन्डस्ट्री चाहिँ त्यहाँसम्म पुगेको छैन, के खालको यसले चाहिँ सङ्केत गर्छ त, यसलाई चाहिँ हामीले कसरी बुझ्ने? एकदम
सिनेमाले आफ्नो दर्शक आफै बनाउन सक्छ भन्ने लाग्छ मलाई चाहिँ, होइन? तपाईँले अहिले जे चलिरहेको छ म त्यही बनाउँछु भन्यो भनेदेखि चाहिँ त्यो अघि भएकै कुराअनुसार चाहिँ त्यो एउटा सक्सेस फर्मुलालाई पछ्याउने काम मात्रै भयो, होइन? तर होइन, मैले चाहिँ आफ्नो दर्शक आफै बनाउँछु भनेर गऱ्यो भनेदेखि जस्तो लुटले बनायो, कबड्डी कबड्डीले बनायो, त्यो उहाँहरूको कन्भिक्सनले काम गर्यो नि त। त्यो हिसाबले हो भनेदेखि त्यो दुइटै सिनेमा नबन्नु पर्ने थियो। सिनेमा भनेको राम्रो ठाउँमा खिच्नुपर्छ, राम्रो गरेर मात्रै हिँडिरहेर हुँदैन। कहिलेकाहीँ ग्रामरलाई तोडिदिनुहोस् न, फोडिदिनुहोस् न। पहिला पहिला सिनेमा बनाउँदाखेरि मान्छेले डाइरेक्ट क्लोजअप देखाउनु हुँदैन भन्थे। पहिला एकदमै लङ सर्टमा इस्टाब्लिस गर्ने, अनि मिड सर्टमा जाने, लङ मिड सर्ट, अनि मात्रै क्लोजअपमा जानुपर्छ। लङ सर्टमा क्लोजअपमा काट्यो भने जर्क भन्थे अरे।
हजुर, मैले दाइले रोकेँ अहिले। समय हामीसँग एकदम कम्ती रहेको कारणले गर्दाखेरि।
एउटा प्रश्नलाई चाहिँ मैले टोटल्ली अहिले समय पुगेछ भने अन्तिममा सोधौला भनेर अहिलेको हाम्रो यहाँ प्यानलमा हुनुहुन्छ, देखिसक्नु भएको छ, हजुरहरूको प्रश्नको लागि फ्लोर ओपन छ।
सबभन्दा पहिला मैले नै गर्नु जस्तो लाग्छ। अनुप दाइहरूले एउटा फिल्मको बारेमा सेमिनार गर्नुभएको थियो काठमाडौँमा, त्यसको बारेमा इलाममा कति थाहा छ मलाई थाहा छैन। एक समयमा पञ्चायतले फिल्म बनायो, आफ्नो प्रोपागेन्डा फिल्म बनायो। अघि यहाँ कुरा आयो राज्यले आफ्नो प्रोपागेन्डा फिल्मबाट प्रसार गर्छ भन्ने। त्यस पछाडि के भनियो भने नेपालको मिडल क्लासले फिल्म छोडिदियो, नेपाली फिल्मको बारेमा मिडल क्लासले चिन्ता गरेन। मिडल क्लासको लागि त्यो फिल्म बन्यो कि बनेन थाहा छैन, तर त्यो फिल्मको बारेमा खासै मिडल क्लासले कुनै डिबेट गरेन। अब तपाईँहरूले डिस्कसनबाट मलाई के थाहा भयो भने लुट कबड्डी जस्तो फिल्म चाहिँ एउटा माइलस्टोन फिल्म हो, एउटा ट्रेन्ड सेट गर्ने फिल्म हो र त्यसले नेपाली फिल्मलाई एउटा फर्मुलाबाट डिपार्चर गरायो। यदि डिपार्चर गराएको हो भने नेपाली फिल्मको डिबेट अब मिडल क्लासमा फर्केको छ भने त्यो कतिको राम्रो डिबेट भइरहेको छ एउटा। दोस्रो चाहिँ यदि मिडल क्लास डिबेटमा छ भने नेपाली फिल्म बनाउने त्यसमा काम गर्ने पनि मिडल क्लासकै मान्छेहरू होला। त्यो फिल्मको एकाडेमिक र त्यो फिल्मसँग जोडिएको अलिक गम्भीर बहसमा ती चाहिँ संलग्न छन् कि छैनन्? Do directors involve themselves in this kinds of discussions or not? र एक्टर्सहरू पनि र फिल्ममा काम गर्ने फिल्म फ्याटर्निटीको मान्छेहरू पनि त्यो खालको डिबेटमा संलग्न छन् कि छैनन्? मलाई शङ्का छ, किनभने अस्तिको सेमिनारमा मैले त्यस्तो मान्छेहरू खासै देखिनँ त्यो हलमा। Thank you.
लुट र कबड्डीले नेपाली फिल्मको एउटा ट्रेन्ड, बलिउड कपी गर्ने ट्रेन्डबाट अलिकति डिपार्चर गर्यो भन्नुको अर्थ मिडल क्लास नेपाली फिल्म हेर्न फर्क्यो र नेपाली फिल्मको बहसमा फर्क्यो भन्ने।